बिहिबारदेखि अविरल वर्षाका कारण उपत्यकामा मात्रै 8 जनाले ज्यान गुमाएका छन्। यस्तै अन्य जिल्लामा समेत गरी जम्मा 31 जनाको मृत्यु भइसकेको छ। नेपाल प्रहरीले शनिबार दिउँसो 3 बजे दिएको जानकारी अनुसार अन्य 12 जना घाइते भएका छन्। यस्तै 18 जना बेपत्ता हुँदा 133 जनाको भने जीवितै उद्धार गरिएको छ। प्रहरीका अनुसार ललितपुरमा सर्वाधिक 5 जनाको ज्यान गएको छ भने काठमाडौँमा 3 जनाको ज्यान गइसकेको छ। यस्तै धादिङ, मकवानपुर र सिन्धुलीमा 2-2 जनाको मृत्यु हुँदा काभ्रे र खोटाङमा 3-3 जनाको ज्यान गएको छ। यस्तै भोजपुरमा पनि 3 जनाको ज्यान गएको दुःखद खबर छ। प्रहरीका अनुसार चितवन, रामेछाप, बारा, पर्सा, सुनसरी, ओखलढुङ्गा, झापा र इलाममा 1-1 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोमा परेर काठमाडौँमा 108 जना, उदयपुरमा 10 जना, ललितपुरमा 3 जना र सिन्धुलीमा 4 जना, सिराहामा 2 जना, भक्तपुर, सुनसरी र मकवानपुरमा 1-1 जनाको सकुशल उद्धार गरिएको छ। साथै मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरी र चितवनमा 1-1 जना गरी 12 जना घाइते भएका छन्। सिन्धुलीमा 4 जना, भोजपुरमा 3 जना र काठमाडौँ, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, महोत्तरी, रौतहट, धादिङ र धादिङमा 1-1 जना गरी 18 जना बेपत्ता भएका छन्। बाढी तथा पहिरोबाट प्रभावित सम्पूर्ण स्थानहरूमा सम्बन्धित प्रहरी कार्यालयहरूबाट सम्पूर्ण जनशक्ति तथा स्रोत साधन परिचालन गरी उद्धार तथा बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
अविरल वर्षाका कारण रौतहट सदरमुकाम गौरो नै डुबानको चपेटामा परेको छ। भारतीय बाँधमा भएका पानी थुन्ने ढोकाहरू भारतीय पक्षले नखोलिदिँदा गौरो नै डुबानमा परेको हो। भारतीय पक्षले विपदको बेलामा पनि मानवीयता नदेखाएको भन्दै स्थानीयहरूले विरोध गरेका छन्। यस्तै सामाजिक सञ्जालमा समेत भारतीय पक्षको विरोध र टीका टिप्पणी भइरहेका छन्। रातोपाटीकर्मी सञ्जय मिश्रका अनुसार गौरोमा 10 फिट बढी गहिराईको ताल बनेको छ। सरकारी कार्यालय र निजी घरमा समेत पानी पसिसकेको छ। मानिसहरू घरको छतमा त्रासपूर्ण अवस्थामा बसिरहेका छन्। अहिले पनि वर्षा भइरहेको छ। जनजीवन थप कष्टकर बन्दैछ। यस्तै जिल्लाको औरैया, बन्जराहा, ब्रह्मपुरी लगायत बागमती किनारका दर्जनभन्दा बढी गाउँ पनि डुबानमा परेका छन्। यस्तै कटरिया 4 हर्सा, लक्ष्मीनिया, बहादुरपुर, बलुवा, इनरुवा लगायतका गाउँ पनि डुबानमा परेका छन्। सो ठाउँमा करिब 500 परिवार 3000 जना प्रभावित भइरहेको बताइएको छ। यता वृन्दावन नगरपालिकाका बलेरी खोरका 11 परिवारका 26 जना प्रभावित बनेका छन्। गौरचन्द्रपुर कटहरिया सडक खण्ड बाहेक सबै सडक खण्ड अवरुद्ध बनेको प्रहरीले जनाएको छ। अहिले स्थानीय प्रशासनको पहलमा सुरक्षाकर्मीको टोली रबर बोट लिएर डुबान क्षेत्रमा जान लागेको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। घर घरमा पानी जमेर अन्न, लत्ता कपडा, पसलका सामान गरी करोडौंको क्षति भएको अनुमान गरिए पनि विस्तृत विवरण आउन भने बाँकी रहेको छ।
विश्व अब तपाईको मुठीमा, तपाईको मुठीमा, अब तपाईको मुठीमा। संसारका ताजा खबर तपाईकै चाहना अनुसार। कला, संस्कृति, शिक्षा, साहित्य, अर्थ, राजनीति, संगीत र मनोरञ्जन।